आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरूले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। गोंगबुमा एक पुरुषको विभत्स हत्या भएको घटनामा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। चितवनको टाढी माधवपुरबाट कल्पना शाही पक्राउ परेकी हुन्। प्रहरी उच्च स्रोतका अनुसार अपराध भएको कोठामा बस्ने महिला पक्राउ परेकी हुन्। उनलाई अहिले जिल्ला प्रहरी कार्यालय चितवनमा राखिएको छ। प्रहरीले उनलाई काठमाडौँ ल्याउने तयारी गरिरहेको छ। गोंगबु हत्याकाण्डमा संलग्न भन्दै चितवनबाट पक्राउ परेकी कल्पना शाही र मृतक कृष्णबहादुर बोहराबीच आर्थिक लेनदेनका कारण मतभेद रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार पक्राउ परेकी महिला भाडामा बसेको घरमा मृतकको धेरै आउजाउ हुने गरेको थियो। हत्या भएको रात ती महिला काठमाडौँ थिइन्। उनी शव फ्याँकेर निजी गाडीमा चितवन गएको प्रहरीको दावी छ। मृतक बोहराले व्यापार गर्ने भन्दै शाहीसँग पटक पटक ठूलो परिमाणको रकम लिएको अनुसन्धानमा देखिएको छ। ती अधिकृतले भने बोहराले दोहोरी साँझ खोल्ने भन्दै महिलासँग ठूलो रकम लिएका थिए। योजना अनुसार दोहोरी साँझ नखोलेपछि मृतक र महिलाबीच मतभेद बढ्दै गयो। यो हत्याकाण्डमा आर्थिक लेनदेनसँगै अन्य विवाद पनि जोडिएको हुन सक्ने प्रहरीको अनुमान छ। सुटकेसमा भेटिएको टाउको बिनाको शरीरमा मृतकको लिङ्ग काटिएको अवस्थामा फेला परेको थियो। शवको प्रकृति औलाउँदै अनुसन्धान अधिकृतले भने यस्तो क्रूर तरिकाबाट टाउको एकातिर, हात खुट्टा अर्कोतिर र लिङ्ग समेत काटिएकाले आर्थिक लेनदेन सँगसँगै अरू विवाद पनि जोडिएको हुन सक्छ। पक्राउ परेकी महिला एक्लैले यस्तो किसिमको हत्या गर्न नसक्ने प्रहरीको भनाइ छ। उनले भाडामा मानिस लगाएर बोहराको हत्या गराएको हुन सक्ने प्रहरीले जनाएको छ। आइतबार बिहान गंगबुको गणेश स्थानमा सुटकेसभित्र एक अर्धवयस्क पुरुषको शव फेला परेको थियो। नग्न अवस्थामा भेटिएको उक्त शवको जिउ मात्र थियो, टाउको थिएन। अनुसन्धानमा जुटेको प्रहरी टोलीले तालिम प्राप्त कुकुरको सहयोगमा जिउ भेटिएको 200 मिटर पर टाउको र खुट्टा भेटियो। शव शनाखत गर्न नसकेपछि प्रहरी टोली कहाँबाट र कसरी अनुसन्धान गर्ने भनेर अल्लमल्लमा परेको थियो। आसपासका मानिसलाई सोद्धा पनि उनलाई चिन्ने कोही भेटिएनन्। सोमबार अपराह्न भने मृतकलाई चिन्ने एकजना व्यक्ति प्रहरी सम्पर्कमा आए। उनकै मद्दतले मृतकको पहिचान खुल्यो। उनी दाङ घर भई बालाजु क्षेत्रमा बस्दै आएका कृष्णबहादुर बोहरा रहेछन्। प्रहरीले यो घटनामा संलग्न भएको आशंकामा सोमबार साँझ चितवनबाट कल्पना शाहीलाई पक्राउ गर्यो। उनलाई अहिले काठमाडौँ ल्याइँदैछ। घटनाबारे थप अनुसन्धान भइरहेको र छिट्टै पत्रकार सम्मेलन गरेर जानकारी दिने महानगरीय अपराध महाशाखाले जनाएको छ।